तपाईहरुलाई चाहिँ यो क्लास कर्णाली प्रदेश लोकसेवा आयोगको यो सहायक स्तर चौथो तहको कम्प्युटर सिप परीक्षणको यो अनलाइन कक्षा हो साथीहरू। यसमा चाहिँ हामीले दसैँ अफर, स्पेसल अफर राखेर क्लास गरेका छौँ अहिले चाहिँ। यसमा तपाईहरुले पाउने भनेको पिडिएफ नोटहरू पाउनुहुन्छ, त्यसपछि तपाईले रेकर्डेड भिडियो पाउनुहुन्छ, अनि त्यसपछि तपाईहरुले यहाँनिर मोडल सेट पनि पाउनुहुन्छ। त्यस्तै गरेर तपाईले यहाँनिर टाइपिङ टिप्सहरू पनि पाउनुहुन्छ। टाइपिङको टिप्सहरू, तपाईलाई टाइपिङ यसरी गर्ने, के गर्ने भन्ने कुराहरू, सबै कुराहरू हामीले टाइपिङ टिप्सको माध्यमबाट सिकाउनेछौँ। तपाईलाई टाइपिङ टिप्स पनि पाउनुहुन्छ र तपाईहरुलाई हामीले चाहिँ फुल गाइड गर्नेछौँ। इक्जामको अघिल्लो दिनसम्मै तपाईहरुले क्लास लिन पाउनुहुनेछ। साथीहरू, यति कुरा गरिसकेपछि अब म तपाईहरुलाई हाम्रो क्लासको बारेमा डिटेल क्लास कसरी सञ्चालन हुन्छ, के हुन्छ भन्ने कुरा सबै सिकाउनेछु। क्लास चाहिँ जुम मार्फत अनलाइन कक्षा हुनेछ। दैनिक हामीले 1 घण्टा क्लास गर्नेछौँ। साथीहरूलाई यो कुरा पनि जानकारी होस्, दैनिक 1 घण्टा हामीले क्लास गर्छौँ। दैनिक 1 घण्टा क्लास गर्दै हाम्रो क्लास चाहिँ अगाडि बढ्छ। जो जो साथीहरू लाइभ हेर्दै हुनुहुन्छ, फेसबुक लाइभ हेर्ने साथीहरू पनि जुमको लिङ्क त्यहाँनिर राखिएको छ। तपाईँले त्यो जुमको लिङ्कमा क्लिक गरेर जोडिनुभयो भने तपाईँहरू सिधै जोडिन मिल्छ। साथीहरूलाई यो कुरा पनि मैले जानकारी गराएँ, जुमको लिङ्कमा क्लिक गर्नुभयो भने जोडिन हामी सक्छौँ। साथीहरू, आजको यो फर्स्ट दिन डे 1 को क्लासमा छौँ हामीहरू। तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म नै पढाइ हुन्छ, यो कुरा मैले भनिहालेँ। अनलाइन कक्षा हो साथीहरू, कम्प्युटर स्किल टेस्टको एकदमै न्यून शुल्कमा छ, धेरै शुल्क छैन। साथीहरू, यो भिडियो पछि रेकर्डेड भिडियो हेर्ने साथीहरूले पनि के ध्यान दिनु होला भने यसको जुन तपाईँले कन्ट्याक्ट गर्ने डिटेल्स मैले वाट्सएपमा राखिदिएको छु, सरी डिस्क्रिप्सनमा राखिदिएको छु वाट्सएपको नम्बर। त्यसमा तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज गरेर हामीसँग जोडिन सक्नुहुन्छ अनलाइन क्लासको लागि। अब साथीहरू, यहाँनिर तपाईँहरूलाई के के कुराहरू पढ्नुपर्छ थोरै कोर्स कन्टेन्टको बारेमा जानकारी दिन्छु र मैले थोरै यहाँनिर नतिजाको बारेमा पनि जानकारी दिन्छु। सुरुमा त मैले यो जुन कर्णाली प्रदेशको रिजल्ट आएको छ यो नतिजाको बारेमा जानकारी दिन्छु। यहाँनिर हेर्नुभयो भने यो तपाईँहरूको विज्ञापन नम्बर अनुसारको यहाँनिर लिखित नतिजा आएको छ, यो आन्तरिकको हो। त्यस्तै गरेर तपाईँको यहाँनिर हेर्नुभयो भने अरू रिजल्टहरू पनि हिजो यहाँनिर लिखितको नतिजा जुन आएको छ साथीहरू, यहाँनिर मैले लिखित नतिजा हेर्नुभयो भने लिखित नतिजामा जानुभयो र यहाँ हेर्नुभयो भने विज्ञापन नम्बर यो कुराहरू चाहिँ हिजो तपाईँहरूको नतिजा आएको छ साथीहरू। यहाँनिर मैले जस्तै यो पिडिएफलाई ओपन गरेँ भने यहाँनिर हेर्नु त तपाईँहरूको यो भयो एउटा जुन प्रशासन सेवा चौथो तहको भयो, यो आन्तरिक यहाँनिर छ। त्यसपछि यहाँनिर अर्को भनेको तपाईँको यो वाला हेर्नुभयो भने यहाँनिर भयो। यसरी हेर्नु त यहाँनिर छ तपाईँहरूको यो लिखित नतिजा। यो 15 गतेदेखि इक्जाम सुरु छ। यो इक्जामको लागि चाहिँ हामीले कम्प्युटर स्किल टेस्टको क्लास गर्दैछौँ साथीहरू, यो कुरा तपाईँहरूले थाहा पाइहाल्नुभयो। अर्को भनेको तपाईँहरूलाई मैले यहाँनिर देखाउन खोजेको के त भने तपाईँहरूलाई चाहिँ पाठ्यक्रम देखाउन खोज्दैछु, कस्तो किसिमको पाठ्यक्रम छ त्यो अनुसार हामीले क्लासलाई अगाडि बढाउनेछौँ साथीहरू। यहाँनिर तपाईँको प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशको यहाँनिर हेर्नुभयो भने तपाईँको कम्प्युटर सिप परीक्षण भन्ने चाहिँ यहाँनिर कम्प्युटर स्किल टेस्ट भनेर देख्न सक्नुहुन्छ। यो कम्प्युटर स्किल टेस्टको तपाईँहरूको क्लास हुने हो। अब चाहिँ यो 10 नम्बरको जुन तपाईँहरूलाई क्वेसन सोध्नेछ, यो 10 नम्बरले पनि तपाईँहरूलाई धेरै फरक पार्छ साथीहरू। यो 10 नम्बर भनेको पनि धेरै फरक पार्छ। त्यही भएर तपाईँहरू क्लासमा जोडिनुभयो र क्लास लिनुभयो भने अन्तिमसम्म धेरै लामो समय छ, तर लामो समय भए पनि तपाईँलाई फिजिकल जान आउन समस्या छ भने तपाईँले अनलाइन बसेरै घरमै बसेरै लामो समयको सदुपयोग गर्दै तपाईँको न्यून शुल्कमा, एकदमै कम शुल्कमा तपाईँले अन्तिम इक्जामको अघिल्लो दिनसम्म पढ्न पाउने गरी यो तपाईँहरूलाई जुन हामीले यो क्लास दिइरहेका छौँ साथीहरू, तपाईँहरूको 10 मार्क्सको लागि हो र अन्तर्वार्ताको पनि केही कुराहरू तपाईँहरूलाई सिकाउने नै छौँ। त्यसपछि यहाँनिर अब तल जानुभयो भने साथीहरू, यहाँनिर गएर तपाईँ कम्प्युटर सिप परीक्षण 10 नम्बरको भनेको छ। अब 10 नम्बरमा के के कुराहरू पढ्नुपर्छ त भन्ने कुरा चाहिँ यहाँ तल हेर्नुभयो भने देखिन्छ। यसमा चाहिँ तपाईँले पढ्नुपर्ने कुरा भनेको हेर्नु त कस्तो मजाले दिएको छ। यहाँनिर तपाईँले नेपाली टाइपिङ 2.5 नम्बरको छ, तपाईँले 5 मिनटमा नेपाली टाइपिङ गर्न सक्नुभयो। फुल मार्क्सको टाइपिङ गर्नको लागि तपाईँले त्यहाँ दिएको वर्ड भनेको 125 वर्ड दिएको छ भने 125 वर्डको तपाईँले 5 मिनटमा गर्नु पर्यो भने पुराका पुरा हान्नुभयो, शुद्ध वर्ड हान्नुभयो भने तपाईँको 2.5 नम्बर आउने भयो। तपाईँले त्यो चाहिँ शुद्ध 5 मिनटमा गरेर सक्नुपर्ने भयो है। सो यो सक्नुभयो भने कति आउने भयो, 2.5 आउने भयो। अब कम गर्दाखेरि के हुने भन्ने कुरा पनि तपाईँहरूको यो टाइपिङको तल चटपट्टि छ, सबै कुराहरू डिटेलमा मैले क्लासमा सिकाउँदै जानेछु। त्यसपछि इङ्ग्लिस टाइपिङको लागि पनि 2.5 मार्क्स छ, यो पनि 5 मिनट तपाईँले टाइप गर्ने हो। जस्तै तपाईँले 150वटा वर्ड पुरा शुद्ध 150 वर्ड।
हान्नुभयो भने 5 मिनटमा तपाईँको कति आउँछ? 2.5 आउँछ। अब त्योभन्दा कम गर्दै जानुभयो भने त कम कम आउँदै जान्छ। र अहिले हामीले विशेष गरी फोकस गर्ने भनेको यहाँनिर वर्ड प्रोसेसिङ हेर्नु त, माइक्रोसफ्ट वर्डको जुन 2.5 नम्बरको तपाईँलाई सोध्ने छ, माइक्रोसफ्ट वर्डबाट नै 2.5 नम्बरको सोध्छ। त्यसपछि इलेक्ट्रोनिक स्प्रेडसिट हेर्नु त, इलेक्ट्रोनिक स्प्रेडसिट माइक्रोसफ्ट एक्सल हामीले जुन युज गर्छौँ त्यसबाट 2.5 नम्बरको सोध्छ। यसमा चाहिँ विन्डोज रहेनछ साथीहरू, अरू प्रदेशहरूमा विन्डोज पनि छ तर यसमा चाहिँ विन्डोज राखेको रहेनछ। यहाँनिर वर्ड प्रोसेसिङबाट 2.5 अङ्क, इलेक्ट्रोनिक स्प्रेडसिटबाट कति 2.5 अङ्क गरेर 5 अङ्कको तपाईँहरूलाई यसमा सोध्छ। अब 5 अङ्कको सोद्धाखेरि साथीहरू यहाँनिर तपाईँहरूलाई कस्तो किसिमले सोध्छ भने माइक्रोसफ्ट वर्डमा हेर्नु त तपाईँहरूलाई 0.5 को दरले 3वटा क्वेसन सोध्ने भयो र एउटा क्वेसन के सोध्ने भयो, 1 नम्बरको एउटा क्वेसन सोध्ने भयो गरेर तपाईँको के हुने भयो, यहाँनिर 2.5 नम्बरको सोध्ने भयो। यसमा चाहिँ तपाईँलाई कस्तो किसिमले क्वेसन आउँछ भने मैले माइक्रोसफ्ट वर्ड पनि ओपन गर्छु, त्यसपछि हामीले कस्तो किसिमले क्वेसन आउँछ त्यो पनि हामी भन्दै जान्छौँ है। माइक्रोसफ्ट वर्डलाई मैले यहाँनिर ओपन गर्छु, यहाँनिर हेर्नु त माइक्रोसफ्ट वर्डलाई मैले ओपन गर्दैछु। त्यसपछि यहाँनिर तपाईँलाई क्रिएटिङ एन्ड सेभिङ ओपनिङ डकुमेन्टको कुराहरू छ, टाइपिङ, नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङको तपाईँलाई फुल गाइड गर्छु मैले, एकदमै फुल गाइड गर्छु। नेपाली टाइपिङ कसरी गर्ने, इङ्ग्लिस टाइपिङ कसरी गर्ने सबै कुरा सिकाउँछु। त्यसपछि तपाईँलाई यहाँनिर टेक्स्ट फर्म्याटिङको, फन्टको साइजको कुराहरू छ, फन्टको कलरको कुराहरू छ होइन। अनि त्यसपछि अन्डरलाइन, इटालिक, बोल्डको कुराहरू छ, अनि प्याराग्राफ फर्म्याटिङ, एलाइनमेन्टको कुराहरू, इन्डेन्टेसन, स्पेसिङको कुराहरू, यी सबै कुराहरू हामी कन्टिन्यू पढ्दै जान्छौँ साथीहरू क्लासमा। यहाँनिर मैले माइक्रोसफ्ट वर्ड ओपन गर्छु, त्यसपछि हामीले कसरी के के कुराहरू पढ्छौँ त्यो कुराहरू पनि थोरै तपाईँहरूलाई मैले बताउने ट्राई गर्नेछु। त्यसपछि यहाँनिर हेर्नु त हेडर फुडर इन्सर्ट गर्ने कुराहरूको कुरा छ। पेज नम्बरमा पनि पेज नम्बरभित्र स्टाइलहरू हुन्छ साथीहरू। इन्सर्ट अ पेज नम्बर भनेर त जसले पनि जानेको हुन्छ। तपाईँलाई इक्जाममा इन्सर्ट अ पेज नम्बर भनेर सोध्ने होइन, तपाईँलाई इन्सर्ट अ पेज नम्बर भने पनि त्यो भित्रका स्टाइलहरू तपाईँहरूलाई सोध्छ। हेर्नु इक्जाममा सोध्ने भनेको तपाईँहरूलाई एकदमै भित्रबाट क्वेसन सोध्छ, तपाईँलाई स्टाइल सोध्छ पेज नम्बरको, टेबलको कुरा सोध्छ, पिक्चरको, सेपको, हाइपरलिङ्क, बुकमार्क, टेक्स्ट बक्सको कुरा, सिम्बोल एन्ड इक्वेसनको कुराहरू पनि सोध्छ। पेज लेआउटमा गइसकेपछि मार्जिनको कुराहरू सोध्न सक्छ। पेज मार्जिनमा पनि हामीले के जान्नु पर्यो भने मार्जिन पहिला गर्ने कि कोलुम ब्रेक पहिला गर्ने कि, हेर्नु त तपाईँलाई कोलुम पनि सोधेको छ, पेज बोर्डर छ। यति कुराहरू चाहिँ तपाईँहरूलाई माइक्रोसफ्ट वर्डबाट सोध्छ, एकदमै हेभी क्वेसन सोध्छ। यसमा चाहिँ तपाईँहरूले एकदमै हेभी सोध्छ, त्यही भएर प्र्याक्टिस चाहिँ राम्रो गर्नुपर्छ। अर्को इलेक्ट्रोनिक स्प्रेडसिट भनेको माइक्रोसफ्ट एक्सेलबाट पनि तपाईँलाई फन्टको कुराहरू सोध्छ होइन। टेक्स्ट फर्मेटिङमा, पेज सेटिङमा मैले अघि नै भने जस्तो मार्जिनहरूको कुराहरू इत्यादि कुराहरू सोध्ने भयो। फर्मेटिङ the data भनेको डाटालाई फर्मेटिङ गर्ने। अब हामीलाई यहाँनिर बेसिक फङ्सन भनेको चाहिँ सम सोध्न सक्छ, म्याक्सिमम मिनिमम निकाल्ने कुराहरूदेखि लिएर हामीलाई चार्ट बनाउने कुराहरू पनि सोध्छ। यो कुराहरू चाहिँ तपाईँहरूलाई सोध्छ। अब तपाईँले यो पाठ्यक्रममा हेर्नुहोला, तपाईँले कति वर्ड हान्नुभयो भने कति आउँछ हेर्नु त। तपाईँले 1 मिनटमा जम्मा 6वटा वर्ड हान्नु र 9वटा भन्दा कम शुद्ध हान्नुभयो भने तपाईँको जम्मा 0.50 आउने भयो, 0.5 आउने भयो। तपाईँले नेपालीमा हेर्नु त, मैले अघि नै 125 भनेको थिएँ, तर यहाँ बढी रहेछ नि, 150 वर्ड तपाईँले 5 मिनटमा हान्नुभयो भने 30 वर्ड भनेको 1 मिनटमा तपाईँले 30 वर्ड हान्नुभयो भने तपाईँको जम्मा कति आउँछ, 2.50 आउँछ। भनेको 30 वर्ड हान्नुभयो भने यो हान्ने हुने हो क्या तपाईँहरू। अब दसैँ तिहार भन्दा पनि तपाईँहरू यता फोकस गर्नु पर्यो है, यता क्लासतिर यता फोकस गर्ने। तपाईँले यहाँनिर 30 वर्ड पर मिनट हान्नुभयो भने तपाईँको 2.50 हुन्छ, बल्ल तपाईँको फुलमा फुल आउँछ, होइन भने तपाईँको फुलमा फुल नआउने भयो। इङ्ग्लिसमा तपाईँले 33वटा वर्ड हान्नु पर्यो। अरू प्रदेशहरूमा अलिक फरक छ, यहाँको अलिक फरक रहेछ। 33वटा वर्ड पर मिनट हान्नुभयो भने बल्ल तपाईँको 2.50 आउने भयो। यसमा चाहिँ अर्कोमा चाहिँ के थियो, अरू प्रदेशहरूको हेर्नुभयो भने इङ्ग्लिसमा चाहिँ 30वटा वर्ड हान्नुभयो भने 2.5 आउने, 2.5 आउने भनेको छ, यसरी दिएको छ। यो एउटा पाठ्यक्रम भयो साथीहरू। अब म आजको क्लासमा थोरै माइक्रोसफ्ट वर्डको बारेमा चर्चा गर्छु। साथीहरू यहाँनिर तपाईँहरूले माइक्रोसफ्ट वर्डलाई ओपन गर्नको लागि यो स्टार्ट बटनमा क्लिक गर्नुभयो। स्टार्ट बटनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले वर्ड भनेर सर्च गर्नुभयो। वर्ड भनेर सर्च गर्नुभयो भने यहाँनिर हेर्नु त माइक्रोसफ्ट वर्ड भनेर देखिन्छ। यो माइक्रोसफ्ट वर्डलाई यसरी क्लिक गर्नुभयो भने तपाईँकोमा माइक्रोसफ्ट वर्ड ओपन हुन्छ। अथवा तपाईँले अर्को तरिकाले माइक्रोसफ्ट वर्ड ओपन गर्नको लागि किबोर्डबाट तपाईँले विन्डोज र आर की प्रेस गर्नुभयो। त्यसपछि यहाँनिर विन वर्ड भनेर सर्च गर्नुभयो अनि इन्टर गर्नुभयो भने हेर्नु त माइक्रोसफ्ट वर्ड ओपन हुन्छ।
अब यो माइक्रोसफ्ट वर्ड ओपन भइसकेपछि यसभित्र तपाईँले विभिन्न प्रकारका ग्रुपहरू देख्नुहुन्छ अथवा ट्याबहरू देख्नुहुन्छ। यहाँनिर एउटा होम ट्याब भन्ने देख्नुभयो, यहाँनिर इन्सर्ट भन्ने ट्याब, यहाँनिर पेज लेआउट, यहाँनिर रिफरेन्स, यहाँनिर मेलिङ, यहाँनिर रिभ्यू, यहाँनिर भ्यू। यति तपाईँले के देख्नुभयो? ट्याब देख्नुभयो। यो ट्याबभित्र तपाईँले क्लिपबोर्ड भनेर एउटा ग्रुप देख्नुहुन्छ, फन्ट भनेर अर्को ग्रुप, प्याराग्राफ भनेर अर्को ग्रुप, स्टाइल भनेर अर्को ग्रुप देख्नुभयो। यहाँनिर तपाईँले थुप्रै के देख्नुभयो त? ग्रुपहरू देख्नुभयो। बुझ्नुभयो नि? यो ग्रुपहरू तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। अब यो ग्रुपभित्रबाट क्वेसनहरू आउने हुन्। जस्तै अब तपाईँलाई फन्टको कुरा, फन्ट ग्रुपबाट तपाईँलाई के आउन सक्छ भने change impact font for last paragraph of document. हेर्नु त, तपाईँलाई इम्प्याक्ट फन्ट बनाउन पर्यो है, इम्प्याक्ट फन्ट बनाउन पर्यो भनौँ केलाई? लास्ट प्याराग्राफलाई। हेर्नुहोस् है, लास्ट प्याराग्राफलाई इम्प्याक्ट फन्ट बनाउन भनेको छ। त्यसको लागि तपाईँले के गर्नु पर्यो? पहिला त तपाईँसँग प्याराग्राफ हुनु पर्यो। मैले साथीहरूलाई के भन्छु भने इजिकल टु ऱ्यान्ड गर्नुभयो भने हेर्नु है, यहाँनिर इजिकल टु ऱ्यान्ड गर्नुभयो, ब्राकेट स्टार्ट र क्लोज गर्नुभयो र इन्टर गर्नुभयो भने यसरी प्याराग्राफ आउँछ साथीहरू। बुझ्नुभयो नि? मैले के गरेँ ध्यान दिनुहोस् है, इजिकल टु ऱ्यान्ड गरेँ, ब्राकेट स्टार्ट र क्लोज इन्टर गरेँ भने के हुन्छ? ऱ्यान्डम टेक्स्ट आउँछ। यसलाई तपाईँले डेमो टेक्स्ट पनि भन्न सक्नुहुन्छ। यहाँनिर डेमो टेक्स्ट आयो हेर्नु। यो डेमो टेक्स्ट आइसकेपछि तपाईँले के गर्ने भने अब तपाईँले फर्स्ट प्याराग्राफलाई सिलेक्ट गर्ने, सरी लास्ट प्याराग्राफलाई सिलेक्ट गर्ने। त्यसपछि तपाईँले यो फन्ट भन्ने चेन्ज गर्ने ठाउँ छ हेर्नु त, यहाँनिर गएर के गर्ने? फन्ट चेन्ज गर्ने। बुझ्नुभयो नि? फन्ट चेन्ज गर्ने। मैले तपाईँहरूलाई के भने भने अहिले सर र केबाट कस्ता क्वेसन मात्रै आउँछन् भनेर मात्रै सिकाएको, आज डेमो क्लासमा छौँ त्यही भएर है। डेमो क्लासमा मैले धेरै कुरा सिकाउन, नत्र भने मैले तपाईँहरूलाई यहाँनिर प्याराग्राफ कसरी सिलेक्ट गर्ने सर्टकट की पनि सिकाउँछु। त्यसपछि वर्डलाई मात्रै कसरी सिलेक्ट गर्ने, सेन्टेन्सलाई मात्रै कसरी सिलेक्ट गर्ने, ती कुराहरू पनि थुप्रै कुराहरू हामीले माइक्रोसफ्ट वर्डमा जान्नुपर्छ। एउटा कुरा जानेर हुँदैन माइक्रोसफ्ट वर्डमा। प्याराग्राफभित्र जानुभयो भने प्याराग्राफभित्र इन्डेन्टेसनको कुराहरू, लाइन स्पेसिङको कुराहरू पनि पर्छ। त्यसपछि तपाईँ कोलुम ब्रेकमा जानुभयो भने पेज लेआउटमा गएर कोलुममा जानुभयो भने यो कोलुम डिभाइड गरेर मात्रै हुँदैन। कोलुम डिभाइड गरिसकेपछि तपाईँले बिचमा लाइन राख्नको लागि के गर्ने, यो बिचमा लाइन राख्ने कुराहरू, थुप्रै कुराहरू त्यहाँभित्र लुकेका हुन्छन्। त्यही भएर साथीहरू क्लासमा तपाईँहरू क्लासमा मेनली क्लासलाई फोकस गर्नुभयो र अब छोटो समयमा एकदमै तयारी राम्रो गर्नुभयो भने पक्कै पनि सफल हुन सकिन्छ। यसरी हामी पढ्दै जाने हो। त्यसपछि मार्जिनको कुरा, कोलुम ब्रेकको कुरा छ। कोलुम ब्रेक पहिला गर्ने कि मार्जिन गर्ने सबै क्लासमा पढिहाल्छौँ। बोर्डर कुरा गएर पेज बोर्डरका साइजहरू कस्ता हुन्छन् भन्ने कुरा पढ्छौँ। रिफरेन्सेसमा गएर इन नोट फुट नोटका कुराहरू भए, इन्सर्टमा गएर हामीले थुप्रै यहाँनिर ल्याउने। तपाईँको कम्प्युटरमा इमेज छैन भने कसरी इमेज ल्याउने, लोकसेवाको कम्प्युटरमा इमेज छैन ल्याउने, यी कुराहरू तपाईँले क्लासमा डिटेलमा पाउनुहुन्छ साथीहरू। अब साथीहरू यहाँनिर म थोरै क्लासको चर्चा गर्छु, त्यसपछि आजको लागि यति नै गर्छु, किनभने आज डेमोको क्लास, मैले डेमोको रूपमा यो क्लासलाई 20 मिनट मात्रै सञ्चालन गर्छु भनेर ल्याएको थिएँ। हाम्रो क्लास चाहिँ ल झन्डै झन्डै 9 मिनट बाँकी छ। त्यो 9 मिनटमा हामीले केही कुराहरू सक्छौँ। त्यसपछि साथीहरूले केही छ भने गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। फेसबुकमा लाइभ धेरै साथीहरूले फेसबुकमा लाइभ हेरिरहनु भएको छ। साथीहरूले फेसबुकमा लाइभ हेर्ने साथीहरूले पनि म्यासेज गर्न सक्नुहुन्छ। साथीहरू म्यासेज गर्नुहोला। तपाईँहरूलाई यो कुरा मैले जानकारी गराएँ। र अब मैले साथीहरूलाई यहाँनिर क्लासको बारेमा जस्तै तपाईँहरूलाई मैले तपाईँहरू पेमेन्ट गरेर जोडिसकेपछि तपाईँहरूलाई मैले एउटा के दिन्छु, ग्रुप दिन्छु। तपाईँहरूलाई ग्रुप भनेको एउटा तपाईँहरूलाई यो क्लासरुम भन्ने एप डाउनलोड गर्नुहोस् भनेर दिन्छु। यो क्लासरुम भनेर तपाईँले डाउनलोड गर्नु पर्यो। क्लासरुम भनेर डाउनलोड गरिसकेपछि मोबाइलमा एप हुन्छ। त्यो क्लासरुम डाउनलोड गरिसकेपछि साथीहरू तपाईँहरूलाई मैले यसरी कम्प्युटर स्किल टेस्ट भनेर यसरी एउटा ग्रुपमा जोडिदिन्छु। भनेको त्यहाँनिर तपाईँलाई एउटा कोड दिन्छु। कोड दिइसकेपछि तपाईँले त्यो कोडलाई हानेर तपाईँ यो क्लासमा जोइन हुन सक्नुहुन्छ। जस्तै अस्ति भर्खर फोर्थ लुम्बिनीको फोर्थ लेभलको सकियो। एक क्लास यसरी चल्छ साथीहरू। क्लासमा कुनै समस्या छैन, तपाईँहरू ढुक्क आनन्दले जाने हो। हामीले 40वटा भन्दा बढी मोडल सेट गराउँछौँ। हेर्नु त है, 40वटा मोडल सेट छन् हामीसँग। यो दायाँ बायाँ केही छैन। कम्प्युटर स्किल टेस्ट यहाँनिर हेर्नु, यो ग्रुप छ, यो ग्रुपमा तपाईँहरूलाई जोडिदिन्छु। यसमा तपाईँको डे वानदेखिका भिडियोहरू हेर्न पाइन्छ, मजाले भिडियोहरू हेर्न पाइन्छ, पुरानो रेकर्डेड पनि, अब नयाँ बन्ने क्लासको पनि यहाँनिर रेकर्डेड मजाले पाइन्छ। होमवर्क पनि त्यही गर्ने हो, होमवर्क पनि सबमिट गर्ने हो। होमवर्क यसरी आउँछ है, होमवर्क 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 भनेर यसरी दिन्छु साथीहरू। तपाईँले होमवर्क कुन दिनको हो त्यो दिनको होमवर्क चाहिँ सबमिट गर्नु पर्यो। तपाईँले क्लासरुम भन्ने एप चाहिँ डाउनलोड गर्नु पर्यो एउटा कुरा। अर्को कुरा भनेको तपाईँहरूलाई मोडल सेटको क्लास मोडल सेट देखाउँछु। मोडल सेट हामीसँग 40 भन्दा बढी मोडल सेट छन् साथीहरू। 40 भन्दा बढी मोडल सेट गर्दाखेरि तपाईँहरू 100% के हुनुहुन्छ, त्यसमा पर्फेक्ट हुन सक्नुहुन्छ भनेको एप्लिकेसन चाहिँ राम्रो गर्न सक्छु भन्ने हुनुहुन्छ। टाइपिङ कस्तो गर्नुहुन्छ त्यो तपाईँहरूको ठाउँमा छ, नत्र अरू चाहिँ तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। यहाँनिर हेर्नु त यसरी तपाईँलाई दिन्छु। यो अहिले लुम्बिनी प्रदेशको फोर्थ लेभलको चलेको वाला हो हैन। अब तपाईँहरूको चाहिँ के हुन्छ भने यहाँनिर चाहिँ अब यहाँ तल तल जानुभयो भने हेर्नु त यहाँनिर यसरी तपाईँको एप्लिकेसनको क्लास हुन्छ है। यसरी हामीले के गर्छौँ त क्लास गर्छौँ साथीहरू। अब तपाईँहरू पनि यो क्लासमा जोडिन चाहनुहुन्छ भने वाट्सएपमा म्यासेज गर्नु होला। यहाँनिर हेर्नु त यसमा हामीले के गर्यौँ, यो हेर्नु त यसरी टाइपिङ छ, यो नेपाली टाइपिङ हो, यो चाहिँ के हो इङ्ग्लिस टाइपिङ हो। त्यसपछि हाम्रो एप्लिकेसन सुरु हुन्छ, यसरी जान्छ है साथीहरू। केही छ? अब तपाईँहरूलाई क्लासको बारेमा अरू केही थाहा छैन, क्लासको बारेमा के होला क्लास भन्ने तपाईँलाई लागिरहेको छ भने क्लासको डिटेल बुझ्नको लागि युट्युबमा जाने यहाँनिर, त्यसपछि यहाँनिर गएर हेर्नु त यो हो टेक्निकल भनेर सर्च गर्नुभयो भने यहाँ अहिले अरू भिडियोहरू आउन लागिरहेछन् होइन। नत्र भने यहाँनिर तपाईँहरूको यसमा गएर सर्ट भिडियो होइन लङ भिडियोवाला हेर्नुभयो भने हेर्नु त यहाँनिर, सरी सर्टवाला होइन लामोवाला भिडियोहरू हेर्नु त यहाँ अहिले मैले सर्टहरू मात्र राखिरहेको छु, तर हेर्नु त यो भिडियोमा गएर हेर्नुभयो भने यहाँनिरै शाखा अधिकृतको छ हो। यसरी तपाईँले यहाँनिर सार्दै जानुभयो भने तपाईँहरूले सबै भिडियोहरू यहाँनिर भेट्न सक्नुहुन्छ है। ठिक छ, केही छ साथीहरू? ल केही छ? केही छ भने सोध्न
सर म अलि सर नमस्कार।
रोक्नुहोस् है, मैले एक मिनट यहाँ साउन्ड सुनिनँ, भन्नु त।
हजुर सर नमस्कार।
नमस्कार।
सर मैले अस्ति यो क्लास बिचमा हाम्रो बन्द भएको थियो होइन, त्योभन्दा अगाडि हजुरलाई त्यो असाइनमेन्ट गरेर मैले पठाएको थिएँ होइन, के के क्वेसनहरू पनि उ थियो, त्यो नजानेको थियो होइन, सोध्ला भने।
त्यो हामी हेर्छौँ, त्यो क्लासको हेर्छौँ, त्यो क्लास बिचमा त्यस्तो भयो अनि के के भयो त्यही भएर बन्द भएको थियो, तपाईँहरूको इक्जाम पनि सरिगयो, त्यही भएर आज मैले लिङ्क पठाएको।
हजुर। हजुर।
अब साथीहरूको क्लास चाहिँ कन्टिन्यू हुन्छ यहाँबाट होइन। तपाईँले यहाँनिर यसमा जोइन भएर पठाउनु भएको छ होइन,
मैले असाइनमेन्ट हजुर। मैले पठाएको थिएँ गरेर अनि नजानेको क्वेसन पनि थियो।
यसमा जोइन तपाईँको
हजुर।
ठिक छ, नजानेको छ भने पनि टिपेर राख्नु, त्यसलाई हामी हेर्छौँ है, त्यसलाई हेर्छु। अब आजदेखि क्लास कन्टिन्यू हुन्छ, त्यसमा म हेरिदिन्छु।
हुन्छ। हजुर।
अनि एउटा कुरा त तपाईँले यहाँ के गर्नुभयो भने यहाँ क्लासको एउटा भनिहालेँ मैले, यो होइन तपाईँको, यहाँ तपाईँले यसरी स्क्रिनसट राख्ने होइन, यहाँ होमवर्कको हेर्नु त होमवर्कको स्क्रिनसट राख्ने होइन कि, यो के को स्क्रिनसट राख्नुभयो?
हुन्छ हुन्छ। हजुर हजुर। सर म त आज घर आएको छु, ल्यापटपमा पहिला गरेको होइन। त्यो ऊ थियो उसको त्यो सर, त्यो वर्डको हो क्या, सरी विन्डोजको हो सर, विन्डोजको।
विन्डोजको रहेछ, विन्डोजको, ठिक छ ठिक छ, विन्डोजको रहेछ, यहाँ रहेछ तपाईँको।
हजुर।
ल हो, यसरी पठाउने हो। अब हामी यो बिस्तारै क्लास गर्दै जाँदाखेरि हेर्छौँ ल, सबै कुराहरू हेर्छु। साथीहरूलाई भने मैले फ्रीको क्लासहरू हेर्ने मन छ भने यो युट्युबमा जाने, हेर्नु त यहाँनिर सर्लक्क युट्युबमा छन् भिडियोहरू, हेर्न पनि मजाले सकिन्छ र क्लासको बारेमा दुविधा नभइकन तपाईँहरूले क्लास लिन सक्नुहुन्छ। आजदेखि नै सुरु हुन्छ, भोलिदेखि हामी क्लास कन्टिन्यू गर्छौँ साथीहरू। आजलाई यति नै भने ठिक छ है।
हुन्छ सर, हुन्छ सर। हुन्छ।
भोलिदेखि हामी क्लास कन्टिन्यू गर्छौँ। बिचमा साथीहरू जोडिने क्रम नै छ। अहिले कर्णाली प्रदेशको जिरोदेखि गर्छौँ है हामी क्लास चाहिँ, ठिक छ। सबैले जिरोदेखि लिनुहुन्छ है, पुरानो साथीहरू पनि जिरोदेखि लिनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ, सबै साथीहरू।
हुन्छ सर।
केही छ सन्जोगजी? केही छ? छ भने सोध्नुहोस्, नत्र भने साथीहरू तपाईँहरू पनि अनलाइन क्लास लिन चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ, 9702234082मा। साथीहरू यो भनेको कर्णाली प्रदेशको लागि हो। यहाँनिर हेर्नुहोस्, कर्णाली प्रदेश लोकसेवा आयोगको सहायक स्तर चौथो तहको हो। यो कम्प्युटर सिप परीक्षण अनलाइन कक्षा हो साथीहरू। अहिले तपाईँले युट्युबबाट रेकर्डेड भिडियो हेर्दै हुनुहुन्छ। यसमा तपाईँहरूले पाउने भनेको पिडिएफ नोट पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, मोडल सेट पाउनुहुन्छ, टाइपिङ टिप्स पाउनुहुन्छ। यो नम्बरमा तपाईँले वाट्सएप गरेर जोडिनुहोस्।
घरमै बसेर कक्षा लिने हो। परीक्षाको अघिल्लो दिनसम्म कक्षा हुन्छ। 7 महिना 15 गते तपाईँको इक्जाम छ। अब लगभग लगभग सबैका इक्जाम भनेको यही हाराहारीमा हुने हुन्। त्यही भएर साथीहरू, तपाईँहरू जोइन हुनुहोस् क्लासमा, यो नम्बरमा वाट्सएप गर्नुहोस्। तपाईँहरूको पढाउने तरिकाहरूदेखि लिएर थुप्रै कुराहरू तपाईँले फेसबुक पेजमा पनि पाउनुहुन्छ। यहाँनिर गएर हाम्रो फेसबुक पेज छ, यो फेसबुक पेजमा गएर तपाईँले हेर्नुभयो भने डिटेल भेटिहाल्छ, त्यहाँ पनि समस्या भएन। यो फेसबुक पेजमा जानुहोला। यो फेसबुक पेजमा गएपछि विगतमा साथीहरू सिफारिस भएका साथीहरूका पनि सम्पूर्ण डिटेलहरू त्यहीँ भेटिन्छ। साथीहरू, यो नम्बरमा वाट्सएप गर्नुहोस्। जो जो साथीहरूले अहिले युट्युबबाट यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँ साथीहरूले पनि म्यासेज गर्नुहोला। तपाईँहरू कम्प्युटर स्किल टेस्टको लागि खोजिरहनु भएको छ भने यो कर्णाली प्रदेशको सहायक स्तर चौथो तहको हो, जुन चाहिँ हिजो भर्खरै नतिजा आएको छ, त्यसको लागि हामीले यो क्लास गरेका छौँ। यहाँनिर मैले थोरै लेखिदिन्छु, कर्णाली प्रदेश लोक सेवा चौथो तहको है, चौथो तह। ल, यसको कक्षा हो साथीहरू। तपाईँहरू यो कक्षामा जोडिनुहोस्, फटाफट वाट्सएपमा म्यासेज गर्नुहोस्, तपाईँहरू क्लास आजैदेखि लिनुहोस्। यति भन्दै आजलाई चाहिँ मैले यति गरेँ। ल साथीहरू, धन्यवाद।
ल।